मेरो सोच भो अलग, पैसालाई हरफ, कुन काम हो सही अनि कुन चाहिँ गलत मलाई थाहा थिएन, गरेन सुध्रिने कोसिस, ध्यान दिएन जीवन खेरै गइजाने पो हो कि अझै झ्याप भई हिँड्थे खल्तीमा गाँजा गोटी, जे पनि गर्न तयार म भविष्य नसोची। यस्तै काम गर्दा गर्दै भए म नि डिलर, ब्ल्याक कामको बादशाह यसैमा मेहनत दिनभर, कुलतको शिकार भए नोटको लागि किलर, यस्तै काम गरेर कमाउँथे पैसा छिलर। चारैतिर जिग्री दाइहरूको केटा जिस्काइदिने च्वाक च्वाक केटीहरू देख्दा मन कन्ट्रोल नहुने, चारैतिर च्वाक च्वाक पहाडी र थरुनी, म कसो गरौँ नि पट्याएर च्याप अँगालोमा बेर्दिउँ कि बर्दियामा जन्मेको नेपालभरि रमाउँछु, पर्दो रहेछ सोल्टा सबलाई दुःख गरी कमाउनु, म मनले सोच्ने कुरा लेख्ने सानो तिनो लेखक, यही हो मेरो हिपहप, यस्तै हो मेरो गेटअप। मेरो गाउँघरको खबर लड्दै र मार्दै, तर म छु यहाँ अहिले सङ्घर्ष गर्दै, सधैँ अघि बढ्दै ऱ्यापको पहाड पर्वत चढ्दै, आफू अघि बढ्दै दाइको रेकर्ड नै तोड्दै, बाटो अन्त्य मोड्दै मैले क्षमा पनि छोड्दै, आफ्नो जिन्दगीलाई मैले ऱ्यापसँग जोड्दै, तोड्दै मैले बाको यहाँ लक्ष्मण रेखा, कसले सक्छ ऱ्यापमा आइज कम्फु देखा, नामै लेखा आफ्नो कामै देखा, तर तँभन्दा नि फुच्चे हरामी यता।
अहिलेसम्म जतिवटा गीत उहाँले सुनाउनु भयो छाडा छैन कुनै पनि, एकदमै चाहिँ लजिकल अनि म्यासेजवाला ऱ्याप चाहिँ मिलनबाट गइरहेको छ। सो म एकदमै प्राउड फिल गरिरहेको छु।
या बबाल छ मान्छे यहाँ थरी थरी, कोही कमाउँछ पैसा मरी मरी, कोही रमाउँछ लुटेर खल्तीभरि, दुखी रमाउन खोज्दा अघि बढी बाटो घेर्न आउँछ यार वरिपरि, सताउँछ यसले घरि घरि, सोझोको टाउकोमा चरी चरी, जानी बुझी आफै गल्ती गरी, झुटलाई पचाउँछ यार सरी भनी, सब बुझिसके मैले कुरा अहिले, यो सोझोको जमाना छैन रहेछ, यहाँ झुट पनि पैसाको हिसाबमा बिक्छ, सत्यको त भलाइ छैन रहेछ।
अर्को पनि छ।
मनमा राखी आँट अब बन्दै तनी अलि कडा, गन्तव्य पुग्नलाई सङ्घर्ष जारी, लडेको मान्छे नै भइदिए खडा, हात थुथुनो सँगसँगै दिमाग चला, बोरी बोल्ने मुखमा हान्दै खोडा।
Hello Tikapur, this is Sonika. Welcome back to Hello Tikapur. तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छ कि छैन? यदि गर्नु भएको छैन भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर र सब्सक्राइब त गर्नै पर्यो नि। Thank you so much.
Hello Tikapur, a entertaining YouTube channel. नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ हेलो टिकापुर र मेरो सुदूर टिभी। आज हामी राजापुर बर्दियामा छौँ र राजापुर बर्दियामा एकजना भाइको प्रतिभा तपाईँहरू सम्पूर्ण देखाउनको लागि हामी उपस्थित छौँ। भाइको नाम मिलन विक, एकदमै राम्रो ऱ्याप हान्नुहुन्छ। सो आज हामी तपाईँलाई ऱ्यापको जादु देखाउन उपस्थित छौँ। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला। भाइको प्रतिभा मनपर्छ भने अत्याधिक मात्रामा सेयर गरिदिनु होला। आउनु, स्वागत गरौँ भाइलाई। मिलन भाइ, स्वागत छ।
Thank you.
के छ हालखबर?
ठिकै छ।
क्या खतरा भने ह्यान्डसम भाइ। कति वर्षको हुनुभयो?
म चाहिँ अहिले 17 वर्षको भएको।
17 वर्ष। ओके, घर चाहिँ कता?
घर चाहिँ राजापुर नगरपालिका पहाडी नगर।
पहाडी नगर। ओके, ल अब चाहिँ ऱ्याप भटाभट आज हामी चाहिँ फटाफट भटाभट अब हामी चाहिँ ऱ्याप मात्रै हो आज सुन्ने। सो पहिलो ऱ्याप के जान्छ ल भन्नुहोस्?
पहिलो ऱ्याप ल ढिला गरेँ मैले जिन्दगी के हो बुझ्न भन्नाले
पारामा चाहियो है हामीलाई चाहिँ फेरि पुरै पारामा चाहिन्छ।
ल भइहाल्छ है। ढिला गरेँ मैले जिन्दगी के हो बुझ्न, थाहा नै पाएन आफै फसेको कुलतमा, जहिले पनि झ्यापमा हुन्थे आफ्नै धुनमा, चाहन्थेन मैले कसैको कुरा सुन्न, म बाउआमाको एक्लो छोरो घरको खुसी खासमा, सुखी परिवार हामी बस्थ्यौँ एकै साथमा, सजाएका सपना तर अहिले आई नाच बा, बिग्रियो छोरो सकिन खुसी सास्न, दुःख पीडा सम्झिकन जिम्मेवारी काँधमा लिनुपर्ने, तर म चाहिँ तोपको तलासमा, हाउडे भई हिँड्थे अझै लुटेराको साथमा, परेन म कहिले कसैको दबाबमा, मेरो सोच भो अलग, पैसालाई हरफ, कुन काम हो सही अनि कुन चाहिँ गलत मलाई थाहा थिएन, गरेन सुध्रिने कोसिस, ध्यान दिएन जीवन खेरै गइजाने पो हो कि अझै झ्याप भई हिँड्थे खल्तीमा गाँजा गोटी, जे पनि गर्न तयार म भविष्य नसोची। यस्तै काम गर्दा गर्दै भए म नि डिलर, ब्ल्याक कामको बादशाह यसैमा मेहनत दिनभर, कुलतको शिकार भए नोटको लागि किलर, यस्तै काम गरेर कमाउँथे पैसा छिलर, तर टिकेन त्यो खुसी सबै कुरा नाश भा, ब्याग बोकी भ्याट गोटी ट्रामा र गाँजा मैले ओसार पसार गर्दा मलाई रङ्गिहा समात्दा, चौकी पर्दा मेरो त्यहाँ कोही थिएन आफ्ना, बाध्य भए जेल छिरी 10 वर्ष काट्न। हिजो कस्तो मान्छे आज कस्तो भए, सोच्छ गाउँमा बस्ने मान्छे सहर निस्के, तर सोझो साझो यो सहरमा रहन्छ टिक्ने, त्यस्तै परिस्थिति आज म नि बिग्रे।
ओ my God, यो गीत कतै सुन्नु भएको छ? सुन्नु भएको छैन, किनभने यो उहाँले आफैले लेख्नुभएको गीत हो। लेख्नु पनि हुन्छ उहाँ। कतिवटा लेख्नु भएको छ अहिलेसम्म?
मैले 6-7 वटा भन्दा धेरै होइन।
6-7वटा ऱ्याप लेख्नु भएको छ र चाहिँ जुन अपलोड हुन्छ नि, अहिले त युट्युबमा अपलोड गरिन्छ, सो त्यस्तो गर्नु भएको छैन, अफिसियल त्यस्तो छैन होइन?
नै त्यस्तो गरेको छैन अहिले।
कहिले योजना कहिलेको छ त?
अब नयाँ वर्षदेखि होइन स्टार्ट।
नयाँ वर्षदेखि। र पक्कै पनि हामी साथ दिन्छौँ है, हामी साथ दिन्छौँ प्रमोसनको लागि। र एकदमै राम्रो छ। अरू गीत पनि अब अर्को गीत सुनौँ ल।
अर्को गीत ल बर्दियाको बारेमा हानिदिउँ त।
Okay, we are in Bardiya. So बर्दियाको बारेमा अभियसली।
या फुच्चे केटो बर्दियाको ठिटो, मिठो कुरा गर्छु नबुझ्नेलाई तितो। फुच्चे केटो बर्दियाको ठिटो, मिठो कुरा गर्छु नबुझ्नेलाई तितो। बर्दियामा घर छ, हामीलाई केसको डर छ, यस्तै नै हो हाम्रो पारा, कसलाई केसको कचकच, सङ्घर्षलाई छाड्दैन हिम्मत, त्यसै हार्दैन दुश्मनहरूलाई खुकुरी नेपाली सुबास छर्छ। मैले 9 वर्षको हुँदा सोचलाई नै बदले, आफू अघि हिँडी खोजे के पो रहेछ लक्ष्य, हिपहपलाई गरेँ टेस्ट, मलाई ऱ्याप नै लाग्यो बेस्ट भनी बाँकी कुरा छाड्दै मैले नै पाइला चाल्दै। तर यहाँ सबको कोसिस मलाई पछि पार्ने, घटिया र निच यिनको स्वार्थ नै सोच, त्यही नै आफ्नो काम गर्छु म दिन्न कोहीलाई दोष। सबका ठुला कुरा यी हुन् धरतीका बोझ, कुरा काट्नेहरू काट्दै राख हामी गर्छौँ मोज। चारैतिर जिग्री दाइहरूको केटा, जिस्काइदिने च्वाक च्वाक केटीहरू देख्दा मन कन्ट्रोल नहुने, चारैतिर च्वाक च्वाक पहाडी र थरुनी, म कसो गरुनी पट्याएर च्याप अँगालोमा बेर्दिउँ कि बर्दियामा जन्मेको नेपालभरि रमाउँछु, पर्दो रहेछ सोल्टा सबलाई दुःख गरी कमाउनु, म मनले सोच्ने कुरा लेख्ने सानो तिनो लेखक, यही हो मेरो हिपहप, यस्तै हो मेरो गेटअप, मुख छारी गफ हानी हुनु छैन फेमस, म भित्र छ नेपाली आँट तोड्न सक्छु रेकर्ड। फुच्चे केटो बर्दियाको ठिटो, मिठो कुरा गर्छु नबुझ्नेलाई तितो। अहिले आधा है।
फुच्चे केटो के अरे
बर्दियाको ठिटो, मिठो कुरा गर्छु नबुझ्नेलाई तितो।
यो चाहिँ यो अलिकति के छ भने चाहिँ यो गीत कस्तो लाग्यो भने कतै तपाईँको चाहिँ अलिकति झगडा परिरहेको थियो अनि कसैलाई भने जस्तो लाग्यो कि?
नै त्यस्तो होइन, नै त्यस्तो गर्दैन।
झगडा गर्नु चाहिँ गर्नुहुन्न? गर्नुहुन्न। अनि यो मेला महोत्सवको यो मौसम पनि हो होइन, थुप्रै मेला महोत्सव अहिले भइरहेको छ, नेपालभरि भइरहेको छ, हाम्रो क्षेत्रमा पनि भइरहेको छ। मेला महोत्सवमा जानुहुन्छ गीत गाउन?
अस्ति गएको थिएँ, यहीँ राजापुरमा भएको थियो होइन, गएको थिएँ,
कस्तो कस्तो के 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 भन्नुभयो त त्यहाँ गाइसकेपछि फिडब्याक कस्तो आयो?
धेरै खुसी लाग्यो होइन,
राम्रो भन्नुभयो?
धेरै होइन,
एकदमै एकदमै राम्रो पनि हामीलाई लागेको छ होइन, तर मान्छेहरूबाट चाहिँ मानिसहरूबाट चाहिँ तपाईँले चाहिँ कस्तो फिडब्याक पाइराख्नु भएको छ भन्न खोजेँ मैले।
जोस राम्रै भन्छ होइन, जसले पनि राम्रो छ ठिक छ यताउता होइन, जे होस् राम्रै छ।
अनि यो ऱ्याप हानिरहँदा चाहिँ कतै लभसप परेको छ कि परेको छैन भाइको?
ल अब त्यस्तो कुरा चाहिँ नगर होइन, नै छ होइन, त त्यस्तो नाममा यताउता होइन।
छैन। अनि यो वारको मात्रै ऱ्याप छ कि अलि माया प्रीतिको पनि ऱ्याप छ?
माया पिर्तीको चाहिँ मैले लेखेको छैन होइन, अब लेख्दैछु आधा छ होइन, तर ऊ भएन क्या।
किन नलेख्नु भयो? ल अब अर्को गीत, अर्को ऱ्याप हामी चाहिँ के सुन्ने?
अर्को ऱ्याप मेरो गाउँघरको खबर भन्ने है,
ओके, मेरो गाउँघरको खबर,
यो गीत चाहिँ होइन यो कमाउन गएको साथीहरूले होइन गाउँलाई सम्झेर हाने ऱ्याप हो है होइन। ल मेरो गाउँघरको खबर लड्दै र मार्दै, तर म छु यहाँ अहिले सङ्घर्ष गर्दै, सधैँ अघि बढ्दै ऱ्यापको पहाड पर्वत चढ्दै, आफू अघि बढ्दै दाइको रेकर्ड नै तोड्दै, बाटो अन्त्य मोड्दै मैले क्षमा पनि छोड्दै, आफ्नो जिन्दगीलाई मैले ऱ्यापसँग जोड्दै, तोड्दै मैले भएको यहाँ लक्ष्मण रेखा, कसले सक्छ ऱ्यापमा आइज कम्फु देखा, नामै लेखा आफ्नो कामै देखा, तर तँभन्दा नि फुच्चे हरामी यता, तँलाई के थाहा मेरो मनको व्यथा, मेरो चलिरहेको समय ठिक छैन केटा, अँध्यारो जिन्दगी पार्दा उज्यालो, बाटो घेर्न आइहाल्ने टन्नै ती स्याल पो, स्यालहरूको चाल भो त हामीलाई के बाल भो, हार मान्दैन त्यसै भए निकालको, सन्केर जाने हामी कसको बस्ती, त्यसभित्र गर्छौँ हामी दिल खोलेर मस्ती, हानिदिन्छौँ ट्रामा ब्याट विट एन्ड लोकल, चाहना र इच्छा मेरो बन्ने एउटा डन, तर एमएनएमको सङ सुनि बिग्रियो मेरो मन, सक्दैन सहन मैले ऱ्याप नहानी झन्, मेरो दिमाग र गीत दिम ऱ्याप ऱ्याप जोसुकैको अघि होस्, हानिदिन्छु झ्याप झ्याप, हिपहपको बाटोमा म हिँड्न खोज्दा ट्याक ट्याक टन्नै आउँछ ऱ्यापरहरू बाटो काट्छ क्याट क्याट, तर मान्दैन हार मलाई लाग्दैन बाल, मलाई पनि आउँछ जुवा तीन पत्तीको चाल, अनि सबैजना सुन ऱ्याप हानिदिन्छु बबाल भन्ने देखाउन जात गर्छु लक्ष्यको तलास, बरु फालिदिन्छु सास आफ्नो गाडिदिन्छु लास, जे हुन्छ बाल कोहीले मतलब नराख, एक्लै लड्न सक्छु कोहीको चाहिँदैन साथ, आउँछ कठिन परिस्थिति दिमागै पार्छ ह्याङ, जहिले पर्खाइमा बस्थे मेरो नै आउँछ टाइम, मेरो बानी नै खराब सिक्न पाएन नि ज्ञान, चाहे सिक्न चाहेन नि ज्ञान। ल है यति।
यो आफै लेख्नु भयो?
हजुर आफैले लेखेको।
सो कति वर्ष अगाडिदेखि चाहिँ लेख्न थाल्नुभएको?
मैले 2-3 वर्ष अघिदेखि नै लेख्न सुरु गरेँ होइन।
भनेपछि 14 वर्षको बेला, 15, 16, 17, सो 14 वर्षबाट चाहिँ लेख्न सुरु गर्नुभयो।
हजुर हजुर।
कसरी आउँछ भने यो ठ्याक ठ्याक्क शब्द यो मिलाउन, यो जस्तो कि यो के भन्छ यसलाई, टुक्का मिलाउने जस्तो होइन, यो कसरी कसरी मिलाउनु चाहिँ पहिला चाहिँ सिक्नुभयो कसरी?
मैले चाहिँ होइन यस्तै सुन्थेँ होइन, ऱ्याप गीत पनि होइन। अनि त्यसो सुनेपछि बिस्तारै बिस्तारै अब म पनि गर्न सक्छु होइन।
यो अहिले पनि मिलाउन सक्नुहुन्छ भन्न खोजेँ मैले, हो?
सक्छु।
ल ल, त्यसो भए मलाई त्यसो चाहिँ के मिलाउनुहोस् ल। हेलो टिकापुर, मलाई अनि सुदूर टिभी, हाम्रो क्यामराम्यान सर, यस्तो यो प्रसङ्गलाई
ए हजुर, इन्टरभ्यूको लागि आएको छ टिकापुर भन्ने च्यानल। या सबैले च्यानल हेरेर कति छ हेर्नु होला भ्युज होइन। यो चाहिँ हो नयाँ यो न्युज यस्तै
सो चाहिँ मिलाउँदा मिलाउँदा मिलिहाल्छ होइन?
मिलिहाल्छ होइन। राइम पछाडितिरको चाहिँ उ गर्नुपर्छ होइन।
राइम मिलाउन मिलन पट्टु भने जस्तो एउटा के मैले चाहिँ एउटा ऱ्याप सुनेको थिएँ, सो लाउरे र युनिक पोइन्टको, सो त्यसमा चाहिँ यो थियो कि राइम मिलाउने पट्टु भने, सो त्यस्तै पट्टु हाम्रो चाहिँ भाइलाई चाहिँ आज हामीले फेला पारेको छौँ। रमाइलो भइरहेको छ। र अब अन्तिममा एउटा अर्को गीत, त्यसपछि सानो कुराकानी गर्छौँ अनि छुट्टिन्छौँ।
यो किन्ती छ समय कोहीले खेरेन फाल, आफ्नो लक्ष्य पुरा गर्न सङ्घर्ष थाल, आफ्नै पारामा बाँच आफै गर्दै कमाल, जसले जे भने नि नमाने बाल, मलाई लाग्दैन बाल तनी नमाने बाल। या बबाल छ मान्छे यहाँ थरी थरी, कोही कमाउँछ पैसा मरी मरी, कोही रमाउँछ लुटेर खल्तीभरि, दुखी रमाउन खोज्दा अघि बढी बाटो घेर्न आउँछ यार वरिपरि, सताउँछ यसले घरि घरि, सोझोको टाउकोमा चरी चरी, जानी बुझी आफै गल्ती गरी, झुटलाई पचाउँछ यार सरी भनी, सब बुझिसके मैले कुरा अहिले, यो सोझोको जमाना छैन रहेछ, यहाँ झुट पनि पैसाको हिसाबमा बिक्छ, सत्यको त भलाइ छैन रहेछ, मनमा राखी आँट अब बन्दै तनी अलि कडा, गन्तव्य पुग्नलाई सङ्घर्ष जारी, लडेको मान्छे नै भइदिए खडा, हात थुतुनो सँगसँगै दिमाग चला, बोरी बोल्ने मुखमा हान्दै खोडा, कति पर्छ त पछाडि भन मलाई नढाँटी, कुरा चाहिँ साफ गर्दै डरलाई त लकाटी, बढ्नु छ अगाडि सङ्घर्ष नछाडी, लड्नु छ गर्नु छ सपनालाई पुरा, नत्र भने पछि पछ्ताउने होला। यो किन्ती छ समय कसले खेरेन फाल, आफ्नो लक्ष्य पुरा गर्न सङ्घर्ष थाल, आफ्नै पारामा बाँच आफै गर्दै कमाल, जसले जे भने नि नमाने बाल, या नमाने बाल।
ओके, म अब अलिकति सिरियस म्याटरमा कुराकानी गर्दैछु। ऱ्यापभित्र पनि मैले चाहिँ नेपालमा चाहिँ दुई किसिमको ऱ्यापर देखाएको छु। चाहिँ एउटा कस्तो छ भने मिलन होइन, यो अलिकति चाहिँ छाडा ऱ्यापमा चाहिँ छाडा चाहिँ घुसाउने, जस्तै चाहिँ प्रायः जस्तो चाहिँ भिटेनले चाहिँ अलिकति चाहिँ ऱ्यापमा छाडा घुसाइरहेको देख्छौँ हामी होइन। त्यसपछि अलि राम्रो गीत चाहिँ एमो बुद्ध एकजना हुनुहुन्थ्यो, उहाँ बित्नुभयो होइन। आज मैले बर्दियामा साथीहरू रियल यो आज म चाहिँ मिडियाबाट नै भन्दैछु, अहिलेसम्म जतिवटा गीत उहाँले सुनाउनु भयो छाडा छैन कुनै पनि, एकदमै चाहिँ लजिकल अनि म्यासेजवाला
पनि एउटा
ऱ्याप चाहिँ मिलनबाट गइरहेको छ। सो म एकदमै प्राउड फिल गरिरहेको छु। अर्को पनि छ कुनै म्यासेजवाला?
ल है या अलग मेरो ऱ्याप, अलग मेरो सोच, अलग मेरो चुनौतीको गर्दैछु म खोज, मोज गर्दिनँ पर्दिनँ पछाडि सधैँ अगाडि, लक्ष्य नछाडी सङ्घर्ष गर्ने होस्, दोष दिन्न कोहीलाई मेरो गीतले तेरो सिपले, सङ्घर्ष गर अघि बढ कोहीको भर नपर, अनि आउँछ बाबु तेरो जित्ने पालो, सर्टकटमा अघि बढ हिम्मत नहार भाइ, तैँले नि सक्छस् सक्छस् तैँले नि सक्छस्, तेरो सोचलाई बदल तेरो सोच नै बदलिन्छ त।
ओके,
ए छोडिदिएँ यतिमा होइन, धेरै नहान।
सो अपकमिङ चाहिँ उहाँको ऱ्याप हो। सो यो यसलाई चाहिँ अफिसियल चाहिँ बाट युट्युबबाटै सुन्दा अझ बेटर होला। सो उहाँले धेरै सुनाउन चाहिराख्नु भएको छैन, तर मलाई चाहिँ एकदम गजब लागेको छ ऱ्याप उहाँको। तपाईँलाई कस्तो लागेको छ? अत्याधिक मात्रामा मन पऱ्यो भने चाहिँ सेयर गरिदिनु होला। कर छैन, मन परेन भने नगर्नुहोस्, मन पऱ्यो भने चाहिँ तपाईँले गर्नै पर्छ। र चाहिँ तपाईँलाई चाहिँ अन्तिममा म एउटा प्रश्न गर्छु, कस्तो किसिमको ऱ्यापर बन्न मन छ तपाईँलाई?
कस्तो भनेपछि होइन, त्यसो रफ सफ नबोलेर हुनाले
मैले भने नि अघि ब्रिटेन र एमोको मैले दुईटाको चाहिँ तपाईँलाई स्टोरी पनि सुनाएँ कि कस्तो को कस्तो छ भन्ने कुरा, तपाईँलाई चाहिँ कस्तो बन्न मन छ?
अब होइन ऱ्याप हान्दाखेरि कसैले मुख छाड्ने त्यो जानी बुझी होइन क्या, त्यो मनको हुन्छ नि फिलिङसँगै रफ शब्द पनि हाल्न सक्छ, तर म त्यस्तो चाहन्न क्या होइन। म अब जे गर्छु होइन, रफ नबोलेरै म गर्छु होइन, म रफ नबोलेरै गर्छु क्या यस्तो। मलाई जे होस् यमबुद्ध मनपर्छ होइन, भिटेन पनि मनपर्छ, नेपालको सबै ऱ्यापर मनपर्छ, त्यही पनि होइन यमबुद्ध जस्तो बन्न पाऊँ भन्ने लाग्छ क्या मलाई।
ओके, सबैको चाहना यमबुद्ध बन्न मन लाग्छ र उहाँ पक्कै उहाँमा ट्यालेन्ट छ, उहाँ बन्न सक्नुहुन्छ। तपाईँलाई चाहिँ साङ्गीतिक यात्राको एकदमै हार्दिक शुभकामना हामी दिन्छौँ हेलो टिकापुर टिमको तर्फबाट र मेरो सुदूर टिभीको टिमबाट। र अब अन्तिममा हाम्रो च्यानल, यो दुईवटा च्यानल हेरेर बस्नुभएको साथीहरूलाई चाहिँ प्लस हामी राजापुरसम्म आएर तपाईँको प्रतिभा देखाएका छौँ सम्पूर्ण साथीहरूलाई, हामीलाई प्लस दर्शकलाई के भन्नुहुन्छ?
दर्शकलाई होइन, यहाँ सबै ऱ्यापरहरूलाई होइन, सबै ऱ्यापरहरू भन्नाले अब सङ्घर्ष गर्ने जति सबैलाई होइन सहयोग गरिदिनु होला, लाइक कमेन्ट्स होइन, सब्सक्राइब हानिदिनु होला यो च्यानललाई पनि है। त्यही हो।
ओके, तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद। धन्यवादको पात्र हाम्रो गोविन्द सर हुनुहुन्छ, उहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र फेरि पनि त्यही कुरा हो, उहाँको ऱ्याप मन पर्यो भने अत्याधिक मात्रामा सेयर गरिदिनु होला, भाइरल गरिदिनुहोस् प्लिज। छ ट्यालेन्ट छ र कुरै कुरामा भाइले आफ्नो निकनेम बिर्सिनु भएको छ, सो निकनेम भनिदिनुहोस् त के हो?
एमबी सन है, SON सन है, एमबी।
एम्बिसन। Okay, ambition. र चाँडै भाइको गीतहरू हामीले चाहिँ युट्युब च्यानलमा हेर्न पाउनेछौँ। यो जानकारी दिँदै म अङ्कित बिदा हुन्छु। नमस्कार।